Songs Nepal.
Welcome to Raw Bars. This is season 3, Road to Australia. We are ready for the third battle. I'm MC Flo, the host of Raw Bars. And we have Emo Hang versus Taya Hang, right? Okay, so we have done the coin toss, and he's battling first. But before that, I'd like Colin to say something.
Okay, special thanks to you all. Special thanks to our title sponsor MiG33. And I'd like to shout out to Emma Buddha, Money Singh, Mastermind, MC Flo, and all our Raw Bars family. And shout out to S Events and Multimedia, our event partner for Raw Bars Australia. Okay, we'll be going to Australia very soon, taking the winners of Raw Bars Season 3 episode. Okay guys.
Okay, so let's start the battle.
यो छ मसँग रहस्य यो फटाको, कसैलाई नबताको, सुन्थे पहिले पहिले सेन्स सताको, तर हिजो चाहिँ उनीको सिरक तताको। खोइ कताको, खोइ कताको फेसन फुलेको केस यो बच्चाको, अघि भर्खर पुल्चोकमा मान्छे नि हँसाएको, पेट दुखाइ दुखाइ बसाएको र टसाको, र टसाको सेतै यहाँ प्रुफ छ। अब अर्को नि यसको रहस्य यहाँ फुट्छ, जसले यसको साथीभाइ छुट्छ, घरमा बाउले कुट्छ र छम्मासँगको गहिरो सम्बन्ध पनि टुट्छ। हेर्दा यसको केटाको रूप छ, तर यो साली रानी बसेर मुत्छ। हरेक शनिबारको दिन यी उडाउनु पर्छ तँलाई गाँजाको खिल्ली, लसुन आज उडाएको तेरो आफ्नै खिल्ली, चाहे जिल्ली या नजिल्ली, त केटा हुँदै होइनस्, त केटी नै हुँदै होइनस्। यसो गर एकजोर हिल्ली, बेलुकी पख रत्नपाकतिर फ्रिल्ली छिल्लिँदै ठोक्दै गफ एक दुईटा सिल्ली, त्यसपछि त मालामाल पाल्छस् नि खान दुई चारजनाको छालाको चिल्ली। त भालुलाई राखिदिए ठिक हुन्छ काटेर मारिदिएमा, तेरो परिवार साथीभाइ राष्ट्रिय निकुञ्ज बाँकेर बर्दियामा। आज यो अग्लो हुनुमा पक्कै पनि यसले कसैले पोल्ला छ। ल भन त, म भन्दा आज अग्लो छु, त्यसले जुत्तामा कतिवटा सोल्ला छ। टाइम।
ल यो खुस्केको मोराले मेरो ऱ्याप नबुझ्ने पो होला, किनकि यो भिन्न छ, सबले यसलाई चिन्दछ ब्रुसलीको छोरा। तेरो असली बाउ याउमिन, त बस्ने ठाउँ साउलिन, हाम्रो गिदी होइन चाइनिज बाउ, जाऊ पस्की खाऊ चाउमिन। दुनियाँ भाग्छ जब यो चुतिया हाँस्छ, किनकि यो भुसिया पात्रको युनिक पोइन्टको भन्दा फुटिया दाँत र कुइया सास छ। त्यसमाथि कुच्या नाक, झन् जिउ हेर्दा साकार सुके नासको भन्दा लुक्या चाक छ। झन् यसको टाउको जिउ त सुकेको, सानोमा बाउको घिउ नपुगेको। त शरणार्थीको जिउ घिउ खान नपाएको बर्बादी। ओइ खाते तु क्यु नै खाते, नै खाते त मर जाते।
यत्रो सानो हाइटमा त लिटल ग्रिजल पनि हुँदैन, पक्कै तेरो टाउकोले सिमफेमसको निपल पनि छुँदैन। किन घरिघरि रिसाउनी त? फेरि मरिमरि हाँसिस भने अलिअलि अनुहारमा चाउरी छ। त बुढा हो कि सेन्सर र तेरो ब्याटल अस्ति हुँदा त्यो कुत्ता धोतीले तेरो थोप्लाको बनाइदियो सुक्खा रोटी। यो भोटे थुक्पा छोडी रबाजमा आयो कपालमा जुम्रा बोकी उज्जा फोरी यो पुरा टोलीलाई साला रुगा खोकी आउने भयो जुत्ता टोपी लुगा खोली दर्शन गर मेरो बिचको खुट्टा ढोकी।
समोसा जस्तो चाक र डोसा जस्तो नाक अलि सम्हालेर राख, फेरि मेरो शब्दको रातको धरापमा परी बिग्रेला चाक नाक सहित त्यो मुलाको साग। पत्याइनस् कसियाल टाप र घर गएर स्केलले नाप, स्केलले नाप, होइन भने राख्नु पर्ला अस्पतालमा च्यात्तैको चाक सिलाइ पाउँ भनेर माग। अनि तँलाई सुहाउँछ राख्दा च्यात्तैको चाकमा नाङ्लो जत्रो टाक। बेलुकी हिजो तरकारी बेच्ने ठाउँ गएको थिएँ, अँध्यारोमा को पाखे एकछिन त मौन भएको थिएँ, बोरामा त टायाहाङ लौ गाँठे। प्रश्न गर्ने सोच राखे, टाया भाइ नबोलाई मलाई किन भाउ खाके, यसो निहाली हेरिराखे देखियो बाउका बे, बोरामा त टाङ होइन लौका के। त दुःखी प्लस चौका र लौकाको थौडा चिन्नै पर्छ गाह्रो, यसको बाउले नि हकार्यो कस्तो छोरो हपाएको नकार्यो, तर कुकुरको घिउले ज्यान केही सपार्यो र बार छिर्यो हतार हतार्यो, लौका ज्यान चाल बलडाङ पछार्यो, पाँच बलडाङमा विडम्बना इमोहाङको नाम पो पार्यो। साले डरले टाउको मडार्यो, भुँडी बटार्यो, गनाउने सास पछाडिबाट डकार्यो, पछाडिबाट डकार्यो होइन टाइम।
यो इमोहाङ ब्रो अपोनेन्ट उस्तै नामको आइ परेछस्, तर लम्बाइले सानो झन्डैले मेरो कान्छो भाइ परिनस्, कान्छो भाइ परिनस् होइन। हामीलाई दाजुभाइ धेरैले भन्दछ, तर हामी बिचको धेरै नै अन्तर छ। म राई फाइट गर्नमा आँटी वान म्यान आर्मी, त भाइ हाइट बढ्नको लागि कम्प्लेन खाने। म कहाँ हिपहप बुझ्ने, त बेन्जामिनको लालीपप चुस्ने। म सुँगुर खानी जात, त सुँगुरको जात। पञ्चेस भर्सेस कराते चाप र कुङफुको लात। त मेरो खातेको भर्जन, यो मेरो लागि ऱ्याप ब्याटल, यसलाई कराते प्रदर्शन। तैँले आफूलाई के सोचेको, तेरो दाजुभाइ नै भोटे हो। इजी डेजेन र बुगी तेरो दिदी बेहेन र बुढी। अनि यिनीहरूको परिवारमा क्रोमला रे बुवा, इमोहाङ छ छोरो। डिनरको परिकारमा तोङबा सेकुवा, ढिँडो छ्याङ र मोमो, ढिँडो छ्याङ र मोमो। झन् मैले सोधेको छ्याङ खाना बाहेक तेरो काम के हो? चाइनिज भाइको रिप्लाई, छ्याङ त मेरो नाम नै हो। छ्याङ चुङ छ्याङ ब्रोको आइफोनमा स्यामसुङ ब्रान्ड लोगो, पासाको मोबाइल खासाको एकदम सस्तो र रिजनेबल, फेरि नाम चाहिँ इमोहाङ रे, त कस्तो ओरिजिनल। यसको ज्यान हेरी हाइट आधा, सान फेरि राई दादा। इमोहाङको चर्चा परिचर्चा जापानदेखि चाइनामा, त्यसैले जब हेर्छ आइनामा आफैलाई देख्छ दलाई लामा।
आज बाटिकामा कोलाहल छ, गेटमा टिकटको मोला मोल छ, यो झुसेर मेरो डाङडुङ बोला बोल छ, स्थिति डामा डोल छ, तिमी चाहिँ पछाडि छ र यसको पछाडि फेरि पोल छ, लामो खोल्छ शब्दहरू र सामान्य आई फोहोर छ, म यहाँ झन् झनै ढोल छ, किनकि यसको शरीरले बोल्छ, यहाँभित्र सिनुङको झोल छ, सिनुङको झोल छ, बरु जा त्यहाँ चर्पीमा एउटा डोल छ, हेर्दा फोहोर छ, सबलाई सोध बास्ना तेरो भन्दा 100 गुणा अनमोल छ। म विरुद्ध यो चुनियो, म विरुद्ध यो चुनियो, तितो तितो गुलियो गुलियो, यसको शब्दहरू 30 दिन अघि बुनियो, तर आज भन्ने बेलामा सबै गर्मीले कुहियो, त्यसैले तेरो पञ्चेसले नाक मात्र थुनियो, नाक मात्र थुनियो, थाहा छैन के हुने हो, त जति नै ठुलो कुरो गर तर तेरो इज्जत भनेको सन्नी लियोनको नाइटो मुनि हो।
तँ जस्तै आँट राख्ने पछि टाप भाग्ने धेरै छ, माखाते राईहरूको नाक काट्ने यही रहेछ। साला ऱ्याप भनेर जोतिरहेछ, जब यो पोथी बाँच्छ त्यसलाई भन्छ चाइनिजले बोल्ने धोती भाषा। तर हेर्दा त लाग्दैन मधेसी, तर त आफैमा कमेडी छैन ऱ्याप नि हान्ने प्यासन, नेग त ब्रुसलीको फेगोमा ज्याकी च्यानको एक्सन। यो जन्मन्थ्यो भन्ने कन्फर्म भयो नतिजा, जब हङकङको कुनै कन्डम थिएन गतिला। फेरि छोरो तोते जन्मेको कस्तो, भोटे सोल्टीको तोते बोल्ती रोबोकोकले टङ दिएको जस्तो। नजिक नआइज मेरो, फेरि तेरो थुकले छुन्छ। अघि एमसी फ्लोले पिस पिस भन्दै थियो, यसकै मुखमा मुद्दे हुन्छ। You can never win me, don't even try. Cause bhai, this rap battle is mine.
Okay, so give it up for the rappers. The third battle has finished, ladies and gentlemen. We are moving to our fourth battle, and who do we have, Colin bro?
Chromla and Rapstar Suba.